Good morning everyone. आज चाहिँ हामीहरू सिक्किमबाट दार्जिलिङ जाँदैछौँ। फाइनली यो चाहिँ मेरो OOTD। अनि आजको दिन पनि एज युजुअल हुस्सु नै हुस्सु लागेको छ। हामीहरू चाहिँ दार्जिलिङतिर लाग्यौँ र दार्जिलिङ जाने रोड, ओ my God, यस्तो घुमाउरो घुमाउरो रोड थियो। यहाँ भिडियोमा हजुरले देख्न सक्नुहुन्छ। बाटो भने चाहिँ एकदम सानो थियो क्या, अनि यस्तो सानो बाटोमा नि त्यो ड्राइभर दाइहरूले यस्तो राम्रो चलाउनु भएको थियो। मैले भनेको मान्नुपर्छ कि उनीहरूको ड्राइभिङ स्किल्सलाई। बाटो चाहिँ एकदमै सानो थियो अनि वेदर चाहिँ घरि पानी परेछ, घरि हुस्सु लागेछ, कहिले फेरि एकछिनमा क्लियर भएछ। वेदरको चाहिँ ठिकाना थिएन क्या हाम्रो ट्रिपभरि नै। हामीहरू बिहानै 6 बजे रेडी भएर निस्केको हो होइन, तर सिक्किमबाट निस्किने बेलामा एकछिन जाममा पऱ्यौँ। अनि त्यही माथि यो दार्जिलिङ माथि आउने बाटो चाहिँ यस्तो घुमाउरो बाटो, ओ my God, त्यो घुमाउरो बाटोमा हामीहरूलाई बमिट आउन जस्तो भएर हामी सबैजना सेन्टी फ्ल्याट भएको थियौँ। यो बाटोमा एकदम घुमाउरो छ, सेम स्याङ्जा पोखरा, स्याङ्जा पोखरा भन्दा पनि बेसी छ कि। बिचमा म एकछिन उठेको थिएँ नेचरसँग रिकनेक्ट हुन, तर नेचरसँग म रिकनेक्ट हुनै सकिनँ कि। ए भगवान्, यस्तो घुमाउरो बाटो, बिचरा यहाँ सबजना सुत्यो कि सबिना नि सुत्दा, पछाडि कोही कोही केटाहरू मात्र उठ्यो, न त सबै सेन्टी फ्ल्याट भएको थियौँ यो बाटोले। त्यो घुमाउरो बाटोहरू कटेर अलि माथि आइपुगेपछि चाहिँ चियाको बगानहरू देखिन थालेको थिएँ। फाइनली कस्तो राम्रो देखेको थियो भाइ त्यो पानी परेपछिको वेदर भएर। हेर्नु न, यति बेला त घाम लाग्ला लाग्ला जस्तो गरेको थियो। हामीहरू बिचमा एकछिन स्टप नै लिएको थियौँ। अनि हो यहाँ तिमी चाहिँ पार्क थियो होइन, अनि हामीहरू यहाँ पार्कमा जान नि भ्याएनौँ कि, किनकि 11 बजिसकेको थियो दार्जिलिङ नपुग्दै, यस्तो ढिलो भएको थियौँ नि। यो यति बेला चाहिँ के भन्छ वेस्ट बङ्गालबाट चाहिँ इन्डियनहरू आउने टाइम रहेछ होइन, अनि त्यही भएर डेन्जर जाम थियो। ल हेर्नु फेरि अलिकति हिँड्न नपाउँदै यो हुस्सु, ए भगवान् हुस्सु मात्र हुन्थ्यो नि, यो यस्तो पानी फुसफुस पर्छ क्या यहाँ शीत, ए बा यस्तो चिसो ठाउँ छ यो। फाइनली हामीहरू चाहिँ आइपुग्यौँ क्विन अफ हिल्स दार्जिलिङमा। आउने बित्तिकै ट्रेन देख्यौँ होइन। फाइनली हामी दार्जिलिङ नै पुग्यौँ होइन। अनि दार्जिलिङ पुगेर चाहिँ डेन्जर जाममा परेको थियौँ कि, किनकि डेन्जर भिड थियो नि त, अब यस्तो इन्डियनहरू आएको भएर। अनि त्यसले हामीलाई पहिला खाना खान जाऊँ भने, अनि हामीहरू खाना खान गयौँ। ए बा खाना खान गएको, त्यहाँको खाना is like गना थियो कि त्यो भात, त्यो सोडा हालेको भात भएको भएर। अनि त्यसले कतिजनालाई फुड पोइजनिङ नि भयो। Thank God मैले चाहिँ यति मात्र खाएको थिएँ, एक गाँस पनि खाएको थिइनँ। मलाई गाली गरेको गरेको थियो प्रभातहरूले, अनि मैले एक गाँस भात खाएर छोडिदिएँ। अनि त्यो पछि चाहिँ हामीहरू चाहिँ लाइक त्यहीँबाट चाहिँ नजिकै पर्थ्यो कि जू हेर्नलाई, दार्जिलिङको फेमस ठाउँ नै जू। अनि हामीहरू चाहिँ जू हेर्न गयौँ। हामीहरू चाहिँ दार्जिलिङको जू हेर्न आएको है। कति साह्रो भिड। कता जाने हो नि जूको लागि?
के को लागि?
जूको लागि।
यतै त होला नि, ओह्रालो त कहाँ झरिन्छ, रोड पुगिसकेपछि।
ल फाइनली यही त होला, यहाँ आइपुग्यौँ हामी पनि। यस्तो एस्थेटिक यति चाहिँ भयो। सबिना जू हेर्न आएको होइन, तर खै
हाई गाइस, यस, जुमा बस्ने मान्छे जस्तै भएर आएको छु म।
सबिना चाहिँ प्रिटी भयो कि
सजा अनि ब्ल्याक, अहिले सब ब्ल्याक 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 देखाएर ट्रेन बनाएको सबलाई।
थाक्यो कि थाक्यो, थाक्यो भन्दा नि
लास्टै भयो है, एकछिन रेस्ट गरेर हिँड्न पाएँ कति रेस्ट हुन्थ्यो होला।
के हिँड्न, तर रेस्ट गऱ्यौँ भने नेपाल आज कसरी पुगिन्छ?
स्याड स्याड
तर मैले आज एक दिन यहाँ स्टप हुन पर्ने भनेको कि
कि सिक्किमको एक दिन बेकार बसेर।
के पैसा बेसी तिर्न मन लाग्थ्यो। ओ my God, भालु प्रभात, भालु रहेछ भालु। बेटर भ्यू हेर्न जाऊँ न यसको। क्लासको के रहेन। तिम्रो पार्टनर हेर साथी,
एक्स पार्टनर यस्तै भालु थियो है सुरुमा पनि।
जाम हिँडौँ के। यसको तलतिर हेर्दै नहेरिकन रोड रोड हेरेर माथि माथि हेर्दै हिँडेको। त्यो माथि के हो त फेरि? ए आऊ के यार, त्यो के रहेछ भनेर त नसोच, त्यसले म यो हो भनिदिन्छ।
जे पनि भन्दै त्यो स्नो गोट भन्छ क्या त्यसलाई, माउन्टेन गोट हो कि।
ल के हिँड, के हिँडौँ न। के हो यो, के हो यो? यहाँ सांबर डियर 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 नि यस्तो हुन्छ।
हो, अब यो चाहिँ डियर जस्तो देखिन्छ कि सबिना हेर।
कसरी अघिको एउटा एउटै देख्छ।
अघिको त अलमोस्ट उसै जस्तो देखेको थियो, भेडा जस्तै देखेको थियो कि।
मैले पनि भेडा सोचेको थिएँ।
उता साथी गरे।
जमिन एस्थेटिक
तर काठमाडौँ जस्तो नरहेछ नि त। सरी,
कति राम्रो राम्रो।
केजमा
मलाई पिर्दै त नहिँड न तिमी,
काठमाडौँमा त त्यही के भालु मात्र खतरा थियो।
केजमा राख्छन् कि।
होइन, म त उस पनि खतरा लाग्छ टाइगर।
टाइगर
तिमीहरूले हिजो थाहा पायो कि थाहा पाएन तीर्थलाई याकले हिँड्दाइदिएको प्रभात?
थाहा पाएँ। मेजको साइन्टिफिक नेम के हो?
मेसको पढेको यार पढाइ
I don't know. ज्यादा त टुरमा आएको रे, कलेजमा आए पढ्न आए जसरी क्वेसनै मात्र सोधे सोधे गर्छु म। आवाज गयो। ओ स्नो लियोपार्ड कति कति राम्रो, मैले भनेन कति राम्रो।
सब मोटे मोटे रहेछ नि, गर्न मन लाग्ने खालको छैन उनीहरू।
ऊ लभ it.
त मलाई पनि पठाउ ल, त मलाई पनि पठाउ ल।
पठाउनु न म त। हेर न कति राम्रो चालमा हिँड्ने, त्यसको पुच्छर हेर न कति दामी,
हो
कति मजासँग सुतेको र। अघि हामी आउने बेला माथि ओ
मोटे मोटे हुन्छ नि
के कति उस गरेर पाल्यो होला सोच त।
के हेर्नु
अनि स्नो लियोपार्डलाई स्नो चाहिन्न।
सायद यो उसहरू मेल र फिमेल माथि र तल हुन्, मेटिङ सिजनमा सँगै लगेर अनि त्यसपछि बेबी सेलेक्ट गरेर
यस्तो चिज त्यसको पुच्छर हेर न कति लामो।
कस्तो मजाले सुत्न पायो यार साथी अहिले सुत्न त।
इधर से नजदीक से दिख रहा है।
जोकरहरू यहाँ हेर्न मुगलीसँग फोटो खिच्दैछन्। कति सुहाएको सबिना तिमीलाई, ठ्याक्क अनुहार अटाएछ। जाम अब चरा हेरौँ।
चराको रिफ्लेक्सन देखिरहेको छु म त यहाँ त।
यो के हो र गाइज?
चरा
हेर न यसको त घाँटी खाली छ।
टर्की, तर मैले देखेको छुइनँ कहाँ छ।
ऊ त्यहाँभित्र
टिपी हो यसमा उता छ टिपी रहेछ।
यहाँ रहेछ एनसीवालाई ठुलो।
ए के हो यो
यसको त उस कति राम्रो है।
कलर?
यहाँ चाहिँ के छ?
ऊ त्यहाँ सेतो सेतो कलरको छ।
यो त के हो त्यो? हेर त प्रभात यहाँ आएर।
त्यो सेतो कलरको देखिन्छ, त्यो त लास्ट टल्किरहेको छ देखिन्छ।
माथि अरू अरू चरा नि छ।
ए यहाँ त तिनजना रहेछ। बा यो के हो त फेरि?
हप्पट
होइन सिल्भर के हो साथी?
रेड जङ्गल फल, यो त कुखुरा हो क्या,
म त भने त मेरो घरको कुखुरा पनि छ।
भाले होइन, यो त लोकल भाले।
वन कुखुरा होला है।
वन कुखुरा भए पनि वन कुखुरा त होइन कि, यो त लोकल भाले हो हाम्रो।
के
तातो झोल हुन्छ यार यो चिसो दिनमा।
हन्टर हन्टर साथीहरू भन्छ अनि जुमा के
कति प्रिटी हो नि त।
मकाउ होइन, not wrong त्यो जङ्गी जङ्गी मकाउ जस्तो। हेर त मकाउ लेखेको छ कति।
ना रङ भयो।
यिनीहरूको यो साइन्टिफिक नाम लेखाएर
जहाँ स्टार्ट गरेको थियौँ त्यहीँ आइपुग्यौँ हामी फेरि। मलाई त रेड पान्डा हेर्न मन थियो कि, मैले रेड पान्डा हेरेँ होइन बरु। कति धेरै फ्लावर, क्याक्टसको भेराइटिज। ठ्याक्क डेटमा सुत्यो हेर न।
म त अन्धकार देखिरहेको छु यार।
तिमीले केही देख्दैनौ क्या प्रभात, छोडिदेऊ यार छोडिदेऊ।
अलि देखाइछु।
खै हेर न, यो पप्पर क्याट हो जस्तै देखियो त्यसलाई।
अविरल सबिनालाई लिएर आउन।
क्युट।
गाउँको जिन्दगी कति मजा है।
सबदेखि जेलस भएर बसेको म
हामी गएर सुतिन्छ अब।
हिमालयन हेर तिम्रो साथी अबि कति सँगै बसेको।
गाडीमा। हिजो तिमी चाहिँ बच्चा रहेछ हेर न, बच्चा सबिना सबिना जस्तो छ होइन।
उयो बुझ
ओ हेरेको हेर न तिम्रो साथी प्रभात,
साथी उनीहरूको पनि कपाल गोल्स कम्प्लिट भइसक्यो यार, मेरो कहिले हुन्छ?
त्यही भएर भनेको के तिम्रो साथी भन्न आए। वाह,
के के रहेछ साथी उनीहरूको नाम?
यहाँको गभर्मेन्टले लाइक यहाँको मान्छेहरूलाई धेरै कुरा गरिदिएको, तर मान्छेहरू खत्तम हो क्या सिटिजनहरू। हेर न पर पार्क, जू, रोड, त्यो के भन्छ कारको कल्चर, त्योहरू कति राम्रो। गाइस हामी बतासे डाँडा आएको, बतासे डाँडामा त यस्तो जाडो छ, मर्न लागेको छु। रहनलाई रहेछ तर स्टिल वेदरले साथै दिएन हौ।
I love Darjeeling भन्ने रहेछ। यो त आउनु नपाउँदै भ्याइयो त ठाउँ पनि छैन हौ। उता अब त्यहीतिर छैन होला, यति भाग्दु एकदम नराम्रो देख्यो, तर फुलहरू कति राम्रो।
ए धुवा पुरै घाँटीमा।
हुस्सु न हुस्सुले केही हेर्न पाएन त्यति साह्रै। अनि हामीहरू चाहिँ नेपाल फर्किन लागेको। ड्रेसअप भए, जामा लगाएर सबैले सर्ट लगायो, म मात्र लङ स्कर्ट भयो। मलाई रुन मन लाग्यो। रेडी भयो, अब जानु लागेको चियाबारीतिर। आज हामीलाई प्रभातले केटीको लागि छोड्यो यार। अहिले गएर सिटमा बस्न पनि नदिनु पर्ला जस्तो मलाई त।
केटीको लागि छोडिदियो।
उस नै
ड्रेस लाउनुहुन्छ
नै
अनि अहिले भर्खरैको यो साइड
हामीहरू यस्तो ड्रेसअप भएर आएको छ, ड्रेस लगाउनु हुन्छ भन्नु के अर्थ ड्रेसअप भएको? प्रभातले होइन मिठाई किन्ने दोकानमा एउटा राम्री केटी पाखा, प्रभात त्यहाँ आएर हिँड्दै हिँड्ने होइन, अब नलाउने।
जेको डर छ त्यही
प्रभातले त्यही केटीलाई मात्र हेरेर बस्यो, हामी दुइटालाई बेला चार पार्दैछ। कति कुन केटी म देखाउँछु है, हेर न हेर त्यहाँ प्रभातलाई केटी छोड्ने भएन क्या, नजानी नै भयो। ठिकै छ, के गर्नु हामी। पानी मिसाउने फेरि बुढिया रिसाउने। कस्तो प्रिटी।
ओए ल यहाँ त लेखेको छ नि त।
ए वाह,
खोइ टप छ भने म नआउँछु न त, म जान्छु है, भात भयो।
कति pretty. Oh my god, it's so pretty. Last day होइन। हामीहरू चाहिँ भोलिपल्ट चाहिँ जनकपुर पुगेको थियौँ होइन। अनि त्यहाँ केटाहरूले एकअर्काको हात समातेर हिँड्यो क्या, अनि त्यही भएर हामीहरूले जिस्काएको छौँ है त्यहाँ चाहिँ।
खिचिसकेँ।
फेरि के फेरि एकचोटि
बाटो कता हो?
अहिले त तिनजना भयो त यिनीहरू त। फाइनली जनकपुर जाँदैछौँ हामी। म यो होल ट्रिपमा आउनुको रिजन नै जनकपुर थियो। फाइनली म जनकपुर आएको थिइनँ नि त अहिलेसम्म एकचोटि नि, त्यही भएर म जनकपुर, मलाई मेरो फ्यामिलीले डह्रो घुमाएको थियो।
हो र खोजेको रे के
जनकपुर त यो पछि बनेको नि त, त्यही भएर म जनकपुर आएको। फाइनली मेरो डेस्टिनेसन नयाँ। कपल्सहरू not allowed.
अटेन रे के।
हेर हेर अब है, तिम्रो म केटी मान्छे हराम लाग्यो फेरि। प्रभात त पिङ्की पिङ्की भयो त पछाडिबाट।
ओ प्रभात के लगायो? पिङ्क पिङ्क
पिङ्की
कि होइन कि रातो टी सर्टसँग धोइदिएको नि सेतो हल्का रेडी छ,
कसो?
ए केही नि हुन्न, देखाएन होइन,
धेरै देखेछ। घाममा टल्किरहेको।
घामै लगाएन। अबै अबै किन हो र त्यसरी बजाउने। फाइनली आइपुग्यो है जनकपुर, फाइनली आइपुग्यो हामी जनकपुर। वाह,
आमा
My God, aesthetic.
होइन भिडियो
चाहिँ म्युजियमभित्र जान लागेको यो मन्दिरको। म त यहीँ भयो नि त। टिका लाउने बेलामा है, टिका लाउनेलाई मात्र ए लाइक फलफुल र पैसा दिनलाई मात्र टिका लगाइदिनु, न त अरूलाई लगाइदिँदै नलगाइदिने गरेको थिएँ। अघि त्यहाँ टिका लगाइदिने ठाउँमा कि फलफुल बोक्नेलाई मात्र दिने थियो, हामीलाई त टिका पनि नलगाइदिने थियो। औडा गरिदिने एक्सपिरियन्स नै कस्तो कस्तो बनाइदिने। ठिक छ त। म्युजियम हेर, म्युजियम सीता माता सीताको। ए सरू यता भित्र भित्र
पठाउन त मेरो फोनबाट गर्छु र
ठिक छ। ओहो, I think माथि सिधाइ गाना अरे। महाराजा श्री जनकजीद्वारा श्री जानकीलाई काखमा, ए जानकीजीलाई काखमा राखेको पार्ट है यो चाहिँ। त्यहाँ माथिले हेर्दै यो चाहिँ के हो भनेर। वा, यो चाहिँ के हो? द्वारा जानकीजीलाई उस चाहिँ
थाहा तिमीलाई सबलाई थाहा छैन?
अह यो त थाहा छैन नि मलाई त।
अहिले भन
यो चाहिँ के हो त? सीताराम। ए यो त विवाह। यसमा होइन, रुक अहिले मलाई उसमा भन।
राम र होइन त्योभन्दा फेरि त राम र सीताको स्वयम्वरमा त्यसले धनुष भाँच्छ, शिवले दिएको धनुष, त्यसले सीतालाई बे गर्छ भनेको हो जनकले।
अँ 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 ए अँ
सबले ट्राई गरे कसैले सकेनन्।
अँ अँ
राम भनेको शिवको अवतार हो सायद, राम शिवको अवतार होइन, शिवको अवतार हो।
होइन, राम विष्णुको
विष्णुको हो, हनुमान शिवको, विष्णुको अवतार। अनि रामले बाण भाँचिदिइहाल्यो, त्यसरी रामको सीतासँग बिहे भएको, त्यही हो त्यो धनुष होला। सीतालाई चाहिँ एउटा हिरण मन पर्यो, रामलाई त्यो मलाई चाहियो।
मलाई थाहा साथी त्यो पार्ट, मैले सबै कथा हेर्छु। ओहो, यहाँबाट नि तल जाने गुफा जस्तो रहेछ नि त अन्त साथी। बिचरा स्ट्रगल गर्नुभयो। यस्तो छ ल एकैछिन के छ यहाँ?
रेनोभेसन गरायो।
ओ यताबाट जाने, कताबाट जाने? यता आऊँ न पहिला त। ओ महाराज, यहाँ त रियल पेन्टिङ रहेछ नि त ब्रदर।
अनि त्यसपछि त्यही भएर त म घरिघरि हेर्दैछु त।
खै
अनि त्यसपछि
को हुनुहुन्छ उहाँ चाहिँ? उहाँको नाम त छैन यहाँ त। सुधारण दासजी महाराज।
गऱ्यो नि त।
त्यो मलाई थाहा नि।
अनि लक्ष्मण गयो।
ए यहाँ त उसै रहेछ, मुकुट हेर्ने। ओ my God साथी, पहिलाको उसहरू त यस्तो हुँदो रहेछ है।
अनि
तर कति राम्रो है त्यो ब्रोच हेर न। ओ यहाँ त माला साला छ सरू, यहाँ यहाँ हाम्रो
I got lost again, I got again. Whoa, oh. यो चाहिँ उसको ज्वेलरी रे।
यहाँ त सीता उसको।
Look at her body. Body steel.
यो नि प्रिटी।
कस्तो डाइस होला कि?
अनि त्यसपछि अब भाइतिर दाइलाई त हेर्न जानु पर्यो। अनि उसले चाहिँ लक्ष्मण रेखा बनाइदिएर गयो नि त।
यो सानोको कपडाहरू होला होइन?
त्यसपछि रावण आयो पण्डितको भेष बनाएर।
मलाई थाहा।
रावणवाला सीता।
यस
अहिलेसम्म कहाँ आफू के गरेछु नि थाहै नरहेछ।
डुम्बा हलो जोत्दाखेरि भेटाएको खेतमा, त्यही यहीँ त होइन, खेतमा यहीँ त्यतातिर। अनि त्यसपछि त्यही अनि
यो पेन्टिङहरू पुरानो होला त, हेर न उसवाला कागजमा बनाएको छ।
कागज दिँदा चाहिँ पुरानै जस्तो छ, त्यो टर्न हो है।
स्विट एन्ड सर्ट रहेछ। भ्याइयो त, तिनीहरू हेर्दैछन्, म त निस्किसकेँ हेरेर। राम्रो रहेछ है रहनलाई चाहिँ। हामीले ठ्याक्कै कम्प्लिट गर्छौँ यताबाट घुम्यौँ भने भ्याइयो नि त जनकपुर पनि।
अनि त्यसपछि सीता किन
कस्तो एक्सिडेन्ट भयो त्यो लाइफ, मेरो आँखा आएको। के आफूहरू नै छन् अझ।
चस्मा लाएर तिमी फेरि
चोरहरू। चोरहरू।
पाँचजना बटुलेर हेप्न पो खोज्छन् यार, गाडीभरि केटा छन् कि।
आफूहरूकै गल्ती छ अझ। रिस उठ्ने। चितवन आइपुग्यौँ होइन, अनि रातिको 11:30 बजे खाना खोज्दै हिँड्दैछौँ। ओ my God, यो चाहिँ मेरो तास। हेलो, म यतिकै खुसी छु नुहाएको। अस्ति चेकिङ भएर त्यहाँ फसेको। ओ my God, police मामाले लानुभयो त बाइक। चेकिङ गर्नुभएछ कि त्यहाँ कतिजना फसेछ है हात्ती चोकमा। म त हात्ती चोकमा आएछु खाजा खानलाई। गाइस दामी छ है भिला चाहिँ। म बिहान बिहान उठेर रेडी भइसकेँ, तर केटाहरू रेडी भएको छैन। मैले माला छोडेर चाहिँ त्यही माला खोज्दै हिँड्दैछु। खै त केटाहरू निस्किनु अरे अझै पनि। होटल चाहिँ दामी छ, एस्थेटिक म्याक्स। उनीहरू रेडी भएनन् अझै, केटाहरू रेडी भएनन् अझै। जम्मा 3 घन्टा हो पोखरा। हामीहरू चाहिँ निस्किन लागेको यहाँबाट। फाइनली कति गर्मी यार, पसिनै पसिना भयो त म त। फोटो खिचेनौ तिमीहरूले? हामी त फोटो खिचेर आएको। प्रभात हेर्न लुकेर बसेको फोटो खिचिदिनु पर्छ। टुर पनि सकिए, back to my city Pokhara. म यस्तो भुत्लुङमा देखेको छु, still I'm back to my city. Oh my God, झोलाको हालत त्यस्तो घिनलाग्दो भयो। यो त के हो र, यताको साइड हेर। म चाहिँ सिंहचोकमा कुर्दैछु सबैजनालाई। दीक्षा आउँदैछ मलाई लिन।
आओ परारो, म त आइसक्रिम खाएँ, ए आइसक्रिम पाएँ। मफिन मफिन, ओइ तन मलाई माया गर्न छोडिस्? ओइ ओइ तन मलाई माया गर्न छोडिस्?
कस्तो कुकुर हो? मेरो छोरी म किन नानी आएछ। चाकुले ल त जाऊ।